भयो। अनि हामीले त्यो सोचेको थियौँ अब बहिनी त छैन नै भन्ने सोचेको थियौँ कि अब छैन।
अँ
अब
हजुर
सन्चै हो,
दिदी
सन्चै।
12 वर्ष है।
हजुरको सानी आमा देख्नु भएको थिएन होला है? हराएको सानी आमा भन्नुहुन्थ्यो, मम्मीले कहिले कुरा गर्नुहुन्थ्यो? उहाँ नै हो नि।
बेसी त मम्मीको नाम के हो?
सपनाको छोरा है।
लागेन अहिले बाबा कहाँ छ र?
ए सेतो टी सर्टवाला छ दिदी,
ए बाबा बाहिर गइसक्यो अहिले।
सेतो टी सर्ट लाउने दिदी।
हजुर। अँ यो
ल उठेर जिउ गर्ने होला नि दिदीलाई,
त्यो दिदीको नन्द
दिदीको नन्द र
चिन्यौ? ल हेर हो
हजुर।
सन्चै हो, सन्चै।
12 वर्ष है।
अनि के गरेर बस्नु सानो
ए
यत्रो सालमा वर्षसम्म के गरेर बस्नु? आज मोटाउनु भयो त, कता कति स्लिम थियो, यता आउनु न।
के गर्ने?
ल उहाँको दिदी है।
ल बस्नु दिदी है। बहिनीलाई भेट्नुभयो नि?
हजुर,
12 वर्ष लामो समय। तिमी कति 20 वर्ष भइसक्यो अहिले?
हजुर,
20 वर्ष
कति वर्ष अहिले?
म भए त्यस्तै।
भइहाल्यो।
कहिले खोज्नु भएन बहिनीलाई?
बहिनीलाई अब यस्तो भयो, अब सानैमा अब मम्मी बाबाहरूसँग होइन, त्यसरी मम्मी बाबाहरूले राख्नु भएको थियो है। अनि त्यसरी मम्मी बाबाहरूसँग उस गर्दा गर्दा अब त्यसरी गएको बहिनी मम्मीले लगेर छोड्नु भएको उहाँलाई। अनि त्यसपछि उहीँ गएपछि अनि एक महिनासम्म त्यस्तै कन्ट्र्याक्टमा भयो, कुरा सुरा भयो। अनि त्यहाँ पछि अनि फेरि अनि एक महिनापछि त्यस्तो कुरासुरा हुँदा हुँदा अनि बिचमा उस भयो क्या, सम्बन्ध नि भयो।
सम्पर्क दिनुभयो।
अनि फेरि ठुलो भूकम्प पनि यो त्यहाँ नि यस्तो यस्तो भयो। अनि हामीले त्यो सोचेको थियौँ अब बहिनी त छैन नै भन्ने सोचेको थियौँ कि अब छैन।
अँ
अब मलाई त एकदमै आश थियो मेरो बहिनी अब भोलि बाँचेछ भने जसै दिदी खोज्दै आउँछ भन्थ्यो, तर भगवान्ले त्यो चाहिँ मेरो कुरा गरिदिनु भयो है।
है।
धेरै धेरै खुसी लाग्यो मेरो बहिनीहरूलाई, बहिनीलाई भेटेर ल्याइदिनु भयो हजुरहरूले है, खुसी लाग्यो।
अरू बहिनीहरू कता कता हुनुहुन्छ नि?
एउटा भाइ र बहिनी चाहिँ होस्टेलमा छन्, अनि एउटा बहिनी चाहिँ इलाममा बिहा गरेर इलाममै थियो बहिनी, अहिले चाहिँ माइतमा दसैँ मान्नु आएको।
तपाईँले उहाँको कुराकानी हेर्नु भएको थियो? एक दुई दिन अगाडि हामीले पठाएको गर्थ्यौँ, पोस्ट गरेका थियौँ,
त्यो नानीको मैले त्यस्तो हेरिनँ,
फेसबुकमा आएको रहेछ कि
हेर्नु भएन है?
फेसबुकहरूमा आउँछ, अब म चाहिँ पढ्नु जान्दिनँ। अनि त्यो
अब उसले पुष्कर थापाले हाल्नुपर्छ नि है। मैले पनि हेरेर छु फेरि त्यतिखेर।
हजुर।
अझ अहिले मलाई भनिदिएपछि अङ्कलले भर्खर ड्युटीबाट छोडेर।
मैले भेनालाई फोन गरेँ अनि यसो हेरेको तिम्रो मम्मीको अनुहार त मलाई याद थियो फेरि, तिम्रो त सानो सानो थियो माथि त्यहाँ बस्ने बेला।
हजुर हजुर,
अनि यिनलाई सोधेँ मैले यिनलाई, तिमी त्यहाँ बस्ने ठुलो ढुङ्गो थियो नानी भनेको अँ भनिन्, अनि बासा बुढो थियो भनेको अँ भनिन्, अनि त्यसपछि अर्को यिनले के भनिन् मलाई, अनि त्यहाँ गाई पाल्थ्यो भनेको अँ भन्थ्यो, मैले गाई पाल्थेँ, तिम्रो सानो सानो थियो नि त।
अन्त एउटै अनुहार के फेरि। हजुर
अनि पछि यिनले मलाई फेरि होइन वडाबाट यिनले त यिनलाई थाहा भयो नि यो थर होइन, म त प्रेम थापा, म प्रेम थापा भने फोन गर्छु कोही पनि छैन यहाँ त है। अनि उनीहरू सरङबाट पुऱ्याएको क्या। अनि यहाँ आउने बित्तिकै मैले यसो हेरेको अनुहार, अनि तिम्रो बल्ल ट्याउट्याउ भनेको त अँ भनिन् बल्ल। अनि त्यसपछि अनि मैले फेरि प्रेमलाई फोन हानेर अनि तिमीलाई कन्ट्याक्ट गरेको कि ल ठिक छ अब खुसी भयो होइन भनेर।
अब बाबा मम्मी हुनुहुन्न रहेछ है?
अँ
हजुर, हुनुहुन्न, ड्याडी मम्मी हुनुहुन्न, अब दाइ भाउजू हुनुहुन्छ। अब बहिनी आयो, अब खुसी लाग्यो। अब मसँगै मै राख्छु मेरो बहिनीलाई, अब त्यस्तो अब कतै पठाउँदिनँ। अब यत्रो
ठिक छ।
बाबा मम्मी भएको भए कति खुसी हुनुहुन्थ्यो होला है, वर्षौँसम्म हराएको छोरी।
हजुर खोज्नु भएको थियो मम्मी बाबाले। एकचोटि बहिनीलाई अर्कैले लिएर जानुभएको थियो। एकजना पहिले एकजना आन्टीले लगेर चाहिँ उसलाई कुट्ने यस्तो उस्तो गरेर त्यस्तो मिडियामा उसमा नि आएको थियो कि पत्रिकामा। म त्यो बेलामा सानै होटलमै जब गर्थेँ। अनि त्यसपछि अनि म उसलाई लिएर आउनु पनि भएको थियो, उसको यो यति अनुहार बाहेक पुरै शरीर हेर्नै नहुने भएको थियो त्यो पुरै।
उसको
ए काठमाडौँ लिएर जानुभन्दा पहिला पनि कसैले लिएर गएको थियो?
कसैले लिएर जानुभएको थियो यतै खै एकजना डेरी भन्नेले लगेको भन्ने चाहिँ त्यो खबर पाएको थियो मैले है। अनि उसँग
पहिला त्यही मम्मी बाबाको साथी भाइ।
मम्मी बाबाकोमै सँगै अब कुल्ली काम गर्ने त्यस्तो मान्छे आन्टी भन्नेले लिएर गएर उसलाई पाल्छु त्यस्तो भनेर लग्या रहेछ। अब उसलाई लगेपछि त्यसरी पिट्ने टर्चर दिने गरे रहेछ। अनि त्यस्तो भएपछि अनि उसलाई अनि फेरि फर्काएर त्यो त्यताको छिमेकीहरूले थाहा पाएर उसलाई वहाँबाट ल्याइसक्नु भएको थियो। ल्याएर नि फेरि ड्याडी ड्युटी जानुभएको बेलामा त्यस्तै मान्छे आएर फेरि उहाँको नानीलाई चाहिँ म पढाउँछु, मेरो बुढी आमा हुन्, हिँड्न सक्नुहुन्न, उहाँलाई हेर्ने भनेर चाहिँ लानुभएको थियो।
लानु त भएको रहेछ पढाउँछु भनेर है, तर उहाँले चाहिँ मेरो छोरा लगेर पालिदिनुहोस् भनेर दिएको हो मलाई त भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो कि।
हजुर।
अब पढाउनु पनि भएको छैन, अब के गर्नुहुन्छ त तपाईँहरू यसको लागि?
अब यसको लागि अब
अलि भित्र आइदिनुहोस्।
अब भित्र बस्नु अब क्या हुन्छ।
भिजिसक्यो। अब ड्युटीबाट भर्खरै गएको थिएँ।
अनि मैले उसलाई रामबेलामा फोन गरेको थिएँ।
हजुर, ड्युटीबाट नि म भर्खरै गएको थिएँ। अनि त्यही माथि फेरि अङ्कलले फोन गरेर ल हराएको बहिनी भेटियो ल जाऊ रमेश दाइले फोन गर्नु भन्नु।
ल हुन्छ, ठिक छ। हजुरको सानियामा देख्नु भएको थिएन होला है, हराएको सानियामा भन्नुहुन्थ्यो, मम्मीले कहिले कुरा गर्नुहुन्थ्यो, उहाँ नै हो नि।
बेसी चाहिँ मम्मीको नाम के हो?
सपनाको छोरा है, ठुली ठुली सबैभन्दा ठुली ठुली।
लाइफ है मान्छेको।
सम्झना भन्छ, सम्झना।
तिमीले केही भन्नु पर्दैन, तिम्रो आमा थियो नि, चिनिसक्यो तिमीलाई।
होइन, यहाँनिर के भने सम्झना भन्ने दिदी पनि म पोखरा जाने प्रेग्नेन्ट थिएँ कि त्यो 3 वर्ष प्रेग्नेन्ट थिएँ।
त्यो साहुले त्यहीँ आएर यहीँनिर किन नल्याएर?
हराम मान्छे।
1 किलोमिटर पनि छैन बाटो हेर्नु त।
छैन।
पोखरासम्म चाहिँ के भनेर
मम्मीले भन्थ्यो हाम्रो सानीमा एउटा हरा छ सानीमा भन्थ्यो। हो उयो ल
उहाँ नै हो, देख्यौ, खुसी लाग्यो बाबु। ल
यो अनुहार त हल्का दिदीको जस्तै आइरहन्छ।
हो, आज तिमीले परिवारमध्ये पहिला परिवार भनौँ न दिदीको छोराले भेटाएको छौ, कस्तो लागेछ?
हो,
खुसीको क्षण हो नि सर, 12 वर्षसम्म परिवार विहीन बनेको छोरी हो। बाबुआमा हुन्थ्यो भने झन् कस्तो खुसी हुन्थ्यो होला बिचारी है।
हामीलाई नमजा मजा बाबु होला बिचारी।
त्यही त।
बिहान थिएन भान्डा ठिक छ बिचरा।
उहाँहरूको भेनाजुहरू?
ऊ दिदी थियो ल, भेना भेना त
ए सेतो टी सर्टवाला छ दिदी।
बाबा कहाँ छ त? ए बाबा बाहिर गएछु।
सेतो टी सर्ट लाउने दिदी?
अँ
ल उठेर जिउ गर्ने होला नि दिदीलाई।
त्यो दिदीको नन्द।
दिदीको नन्द र
ल हेर। हो
हजुर अरू
12 वर्ष है।
यत्रो सालमा वर्षसम्म के गर्नु? आज मोटाउनु भयो त कता कति स्लिम थियो।
ल बस दिदी है।
उहाँको दिदी है।
बहिनीलाई भेट्नुभयो नि?
12 वर्ष लामो समय। तिमी कति 20 वर्ष भइसक्यो अहिले? कति वर्ष अहिले?
म भयो त्यस्तै।
भइहाल्छ।
कहिले खोज्नु भएन बहिनीलाई?
बहिनीलाई अब यस्तो भयो, अब सानैमा अब मम्मी बाबाहरूसँग होइन, त्यसरी मम्मी बाबाहरूले राख्नु भएको थियो है। अनि त्यसरी मम्मी बाबाहरूसँग उस गर्दा गर्दा अब त्यसरी गएको बहिनी मम्मीले लगेर छोड्नु भएको उहाँलाई। अनि त्यसपछि उहीँ गएपछि अनि एक महिनासम्म त्यस्तै कन्ट्र्याक्टमा भयो, कुरा सुरा भयो। अनि त्यहाँ पछि अनि फेरि अनि एक महिनापछि त्यस्तो कुरा सुरा हुँदा हुँदा अनि बिचमा उस भयो क्या, सम्बन्ध पनि भयो।
सम्पर्क दिनुभयो,
अनि फेरि ठुलो भूकम्प पनि जाने यस्तो यस्तो भयो। अनि हामीले त्यो सोचेको थियौँ अब बहिनी त छैन नै भन्ने सोचेको थियौँ कि अब छैन। अब मलाई त एकदमै आश थियो मेरो बहिनी अब भोलि बाँचेछ भने कसै दिदी खोज्दै आउँछ भन्थ्यो, तर भगवान्ले त्यो चाहिँ मेरो कुरा टुक्रा गरिदिनु भयो है। धेरै धेरै खुसी लाग्यो मेरो बहिनीहरूलाई, बहिनीलाई भेटेर ल्याइदिनु भयो हजुरहरूले है, खुसी लाग्यो।
अरू बहिनीहरू कता कता हुनुहुन्छ नि?
एउटा भाइ र बहिनी चाहिँ होस्टेलमा छन्, अनि एउटा बहिनी चाहिँ इलाममा बिहा गरेर इलाममै थियो बहिनी, अहिले चाहिँ माइतमा दसैँ मान्नु।
तपाईँले उहाँको कुराकानी हेर्नु भएको थियो? एक दुई दिन अगाडि हामीले पठाएको गर्थ्यौँ, पोस्ट गरेका थियौँ।
त्यो नानीको मैले त्यस्तो हेरिनँ, फेसबुकहरूमा आउँछ, अब म चाहिँ पढ्नु जान्दिनँ।
हेर्नु भएन है?
अब उसले पुष्कर थापाले हाल्नुपर्छ नि है। मैले पनि हेरिरहन्छु फेरि त्यतिखेर।
हजुर।
अझ अहिले मलाई भनिदिएपछि अङ्कलले भर्खर ड्युटीबाट छोडेर
मैले भेनालाई फोन गरेँ, अनि यसो हेरेको तिम्रो मम्मीको अनुहार त मलाई याद थियो फेरि, तिम्रो त सानो सानो थियो माथि त्यहाँ बस्ने बेला।
अन्त एउटै अनुहार
यसलाई सोधेँ मैले यसलाई, तिमी त्यहाँ बस्ने ठुलो ढुङ्गो थियो नानी भनेको अँ भनिन्, अनि बासा बुढो थियो भनेको अँ भनिन्, अनि त्यसपछि अर्कोले के भन्यो मलाई, अनि त्यहाँ गाई पाल्थ्यो भनेको अँ भन्थ्यो, मैले गाई पाल्थेँ, तिम्रो सानो सानो थियो नि त। अनि पछि यिनले मलाई फेरि होइन वडाबाट यिनले त यसलाई थाहा भयो नि यो थर होइन, म त प्रेम थापा भने।
फोन गर्छु, कोही पनि छैन यहाँ त है। अनि उनीहरू सरङबाट पुऱ्याएको क्या। अनि यहाँ आउने बित्तिकै मैले यसो हेरेको अनुहार, अनि तिम्रो बल्ल ट्याउ ट्याउ भनेको त अँ भने बल्ल। अनि त्यसपछि अनि मैले फेरि प्रेम उसलाई फोन हानेर अनि तिमीलाई कन्ट्याक्ट गरेको कि ल ठिक छ, अब खुसी भयो होइन अहिले
अब बाबा मम्मी हुनुहुन्न रहेछ है।
अँ
हुनुहुन्न, ड्याडी मम्मी हुनुहुन्न, अब दाइ भाउजू हुनुहुन्छ। अब बहिनी आयो, अब खुसी लाग्यो। अब मसँगै मै राख्छु मेरो बहिनीलाई, अब त्यस्तो अब कतै पठाउँदिनँ। अब यो त
ठिक छ, ठिक छ।
बाबा मम्मी भएको भए कति खुसी हुनुहुन्थ्यो होला है, वर्षौँसम्म हराएको छोरी।
हजुर खोज्नु भएको थियो मम्मी बाबाले। एकचोटि बहिनीलाई अर्कैले लिएर जानुभएको थियो। एकजना पहिले एकजना आन्टीले लगेर चाहिँ उसलाई कुट्ने यस्तो उस्तो गरेर त्यस्तो मिडियामा उसमा नि आएको थियो कि पत्रिकामा। म त्यो बेलामा सानै होटलमै जब गर्थेँ। अनि त्यसपछि अनि म उसलाई लिएर आउनु पनि भएको थियो। उसको यो यति अनुहार बाहेक पुरै शरीर हेर्नै नहुने भएको थियो त्यो पुरै।
उसको
ए काठमाडौँ लिएर जानुभन्दा पहिला पनि कसैले लिएर गएको थियो?
कसैले लिएर जानुभएको थियो यतै खै एकजना डेरी भन्नेले लगेको भन्ने चाहिँ त्यो खबर पाएको थियो मैले है। अनि उसँग
पहिला त्यही मम्मी बाबाको साथी भन्नु।
मम्मी बाबाकोमै सँगै अब कुल्ली काम गर्ने त्यस्तो मान्छे आन्टी भन्नेले लिएर गएर उसलाई पाल्छु त्यस्तो भनेर लग्या रहेछ। अब उसलाई लगेपछि त्यसरी पिट्ने टर्चर दिने गरे रहेछ। अनि त्यस्तो भएपछि अनि उसलाई अनि फेरि फर्काएर त्यो त्यताको छिमेकीहरूले थाहा पाएर उसलाई वहाँबाट ल्याइसक्नु भएको थियो। ल्याएर नि फेरि ड्याडी ड्युटी जानुभएको बेलामा त्यस्तै मान्छे आएर फेरि उहाँ नानीलाई चाहिँ म पढाउँछु, मेरो बुढी आमा हुन्, हिँड्न सक्नुहुन्न, उहाँलाई हेर्ने भनेर चाहिँ लानुभएको थियो।
लानु त भएको रहेछ पढाउँछु भनेर है, तर उहाँले चाहिँ मेरो छोरी लगेर पालिदिनुहोस् भनेर दिएको हो मलाई त भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो कि।
हजुर।
अब पढाउनु पनि भएको छैन, अब के गर्नुहुन्छ त तपाईँहरू यसको लागि?
अब यसको लागि अब
अलिक भित्र आइदिनुहोस्।
भिजिसक्यो। अब ड्युटीबाट भर्खरै गएको थिएँ।
अनि मैले उसलाई राममेलामा फोन गरेको थिएँ।
हजुर, ड्युटीबाट नि म भर्खरै गएको थिएँ। अनि त्यही माथि फेरि अङ्कलले फोन गरेर ल हराएको बहिनी भेटियो ल जाऊ रमेश दाइले फोन गर्नु आह भन्नु।
ल हुन्छ, ठिक छ।